माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा गत शुक्रबार सार्वजनिक हुँदा भक्तपुरको चाङ्गु नारायण र नगरपालिका 8 सुडल स्थित एक इँटा भट्टाको जस्ताको टहरामा बस्दै आएका गोमा श्रेष्ठ स्थानीय किसानको धान रोपाईको मेला गएर भर्खरै फर्किएका थिइन्। चाङ्गु नारायण 8 सुडालको महेन्द्र ग्राम माध्यमिक विद्यालयबाट एसई दिएकी उनी एसई को नतिजा सार्वजनिक भएको भन्ने खबरले आफ्नो नतिजाबारे र उत्कृष्ट हुने त स्वाभाविक हो, तर हतार हतार अनलाइन मार्फत आफ्नो नतिजा खोज्न थालिन्। नतिजा आउँदा खुसीको त सीमा रहेन। उनी सर्व उत्कृष्ट र अङ्क 4 जीपी सहितको उत्तीर्ण भइन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 जिपिए सहित हासिल गरेकी उनी भक्तपुर 30 भन्ने र चाङ्गु नारायण नगरपालिकाकै र सर्वोत्कृष्ट र नतिजा हासिल गर्ने विद्यार्थी बनिन्। गोमाको तथालो रामेछापको खनियापानी हो र उनी 4 वर्षको उमेरमा अभिभावकसँग खनियाबाट भक्तपुर आएका हुन्। परिवारको आर्थिक कमजोर अवस्था र छोरी गोमाको पढाइप्रतिको रुचिको कारण खनियापानीबाट छाडेर भक्तपुर सुडाल आएको गोमाको बुबा मिनबहादुर श्रेष्ठले बताएको छ। एकातर्फ कमजोर आर्थिक अवस्था र अर्कोतर्फ छोरी गोमाको सानै बेलादेखि नै पढाइको प्रति रुचि र राखेर भए आफ्नो तथालो छाडेर भक्तपुर आएर कामको खोजी गर्दै र त्यो बेला गोमा 4 वर्षकै थिइन्। मिनबहादुरले भने रामेछापको खनियाबाट भक्तपुर झर्ने खास कारण त छोरीको पढाइकै कारण हो, तर भक्तपुर आएर इँटाभट्टामा काम सुरु गरेका मिनबहादुरले गोमालाई नै नजिकै र महेन्द्र ग्राम माध्यमिक विद्यालयमा भर्ना गराइदिए। खनियापानीको लेकबाट बैसीसम्मको विद्यालय पुग्न 1 घण्टा ओह्रालो लाग्नु पर्थ्यो, तर यसैले ज्याला मजदुरी गरेर इँटा पारेर भारी बोकेर पनि पढाउन उनी भक्तपुर सरेको हो। भक्तपुरमा काम र सिलसिलामा इँटाभट्टामा काम गरेर ईंटा पारेर छोरीलाई इँटा भट्टासँग विद्यालयमा पनि भर्ना गराइदिए र दिउँसो विद्यालय जाने गोमा साँझ बिहान इँटा भट्टाको खालमा खेल्दै हुर्कुने थाले र उमेर सँगसँगै र गोमाले बुवा आमाको काममा सघाउने थाले। दिउँसो विद्यालय जाने र साँझ बिहान खालको ईंटा सुकाउने र ओह्राल्ने पराल्ने गर्ने र उनको दैनिक बन्दै गयो। त्यसरी नै दैनिक र अघि नै बढेको गोमाले कक्षा 9 सम्म लगभग उनी रुटिनमा दैनिक बिताए। कक्षा 10 सम्म पुगेपछि गोमाले आफ्नो दैनिकको केही परिवर्तन गरिन्। बुवा आमाले पनि अबको एक वर्षमा पढाइ ध्यान दिनु भने एसई दिनुपर्ने भएकाले विद्यालयमा पनि पढाइमा जोड दिन सुझाव दिए। त्यसैले मैले आफ्नो दैनिकलाई नै केही परिमार्जन गरेर पढाइमा ध्यान दिन थाले र यसकै परिणाम आज मैले एसईमा राम्रो नतिजा पाए, उनले भनिन्। गोमाले भविष्यको लक्ष्य डाक्टर बन्ने रहेको बताए तर त्यसको लागि कडा मेहनतका साथै पढेर छात्रवृत्तिमा नाम निकाल्नुको विकल्प र नभएर उनले बताइन्। विज्ञान संख्यामा +2 गरी नेपालको कुनै पनि मेडिकल कलेजमा छात्रवृत्तिमा नाम निकालेर एमबिबिएस पढेको लक्ष्य छ, तर एक असल डाक्टर बनेर मेरो जन्मदाता देश र जनताको र निस्वार्थ रूपमा र सेवा गर्न पनि मेरो मुख्य लक्ष्य हो। यसका लागि कडा मेहनत चाहिन्छ भन्ने ज्ञान त छ, सोही अनुसार तयारी गर्छु, उनले भनेको छ। एउटा इँटाभट्टामा रहेर एसई को परीक्षाको उत्कृष्टमा नाम निकालेको छ। एउटा इँटाभट्टामा रहेर काम गरेर आमा बुवासँग माध्यमिक विद्यालय शिक्षा परीक्षाको एसई 2081 को नतिजाका उहाँले नम्बर 1 मा ल्याएको छ। चाङ्गु नारायण नगरपालिका 8 सुडाल स्थित एक इँटा भट्टाको जस्ताको ठेरामा बस्थे र उहाँले उत्कृष्ट नाम निकालेको छ। उहाँ स्कुलमा विद्यालयमा पनि उहाँ आफ्नो नम्बर 1 मा नाम निकालेको छ। साथीहरू।
खुसीले कस्तो हुन्छ नि, इमोसनल टाइपको भयो, आँखाबाट आँसु पनि झऱ्यो होइन। अब त्यो अलिक खुसीले त म भित्रबाट बाहिरै निस्केँ होइन उफ्रेर।
के छ सपना चाहिँ तपाईँको अब?
अब चाहिँ +2 साइन्स सकाउँछु अनि त्यसपछि एमबिबिएसमा स्कलरसिपमा डक्टर पढ्छु भन्ने सोचेको छु।
जाँच दिनु गएर आयो, आज जाँच दिएर आएपछि अनि त्यो क्वेसन हेरेर अनि ठ्याक्क उसले आफै जोड्दो रहेछ। अनि मेरो यति आउँछ यस भनेपछि अनि दिनदिनै जाँच सकेपछि मेरो 4 जिपी जसरी नै आउने हो, ल्याउने हो। अनि अरूहरूले ए प्लस ल्याउनु पर्छ है नानी भन्यो भने कहाँ ए प्लस मात्रै भनिन्छ, मेरो त 4 जिपी टार्गेट छ भनेर भन्थ्यो। अनि
मैले हार्डवर्क गर्दा गर्दा पनि कोही बेला रिजल्ट बिग्रिन्थ्यो, त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो।
कहिले ज्वरो आएर जच्नु लग्यो अनि फेरि ल्यायो, 1 बजेतिर क्याम्पतिर हुन्थ्यो। अब म त जान्छु स्कुल फेरि भनेर फेरि स्कुल जान्थ्यो, स्कुल अनि पुर्याइदिनु भन्थ्यो अनि पुर्याइदिने बिरामी हुँदा पनि।
बिरामी हुँदाखेरि पनि?
कहिलेकाहीँ बिदाको बेलाको चाहिँ हिउँदमा चाहिँ इँटा बनाउँथेँ।
तपाईँले अघि हामीसँग कुरा गर्दा भन्नुभएको थियो नि, हामी 3 बजे उठेर इँटाभट्टामा जान्थ्यौँ, ईंटा पार्नलाई बच्चाहरूलाई पनि लिएर जान्थ्यौँ भन्नुभयो। त्यति बेला पनि बच्चाहरू उठाउन सजिलो हुन्थ्यो?
नानीहरूले नि मोबाइलमा अलार्म राख्थ्यो, यति बजेको भने 3 बजेको भनेर, अनि ठ्याक्क अलार्म बजेपछि उठ्ने, खोइ चिया पकाउने।
क्लासमा कन्सन्ट्रेट भएर पढ्न मन लाग्थ्यो। क्लासमा कन्सन्ट्रेट भएपछि त्यो कुरालाई फेरि दोहोऱ्याइ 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 धेरैचोटि पढ्दाखेरि चाहिँ मैले स्कुलमा पनि आफ्नो ब्रेक टाइमहरू चाहिँ त्यसलाई नै म्यानेज गरेर चाहिँ पढ्थेँ। अनि घरमा आएर पनि राति 11-12 बजीसम्म बसेर बिहान 3-4 बजी उठेर पढ्थेँ। नमस्कार, मेरो नाम गोमा श्रेष्ठ। म चाहिँ भर्खर एसईई दिएर रिजल्ट आएर बसिरहेको छु। अनि मैले चाहिँ महेन्द्रग्राम माविबाट चाहिँ एसईई परीक्षा दिएर बसेको छु।
एसईई परीक्षाको रिजल्ट भर्खरै आयो होइन, 2-3 दिन भयो।
हजुर
त्यसमा एकदमै थोरैले ल्याउने मार्क 4 जिपिए, 4 जिपिए ल्याउनु भयो।
हजुर।
रिजल्टको दिन के गर्दै हुनुहुन्थ्यो तपाईँ?
म रिजल्टको दिन चाहिँ खेतमै थिएँ। अनि म नि त्यहाँ रिजल्ट कहिले आउँछ भनेर कुरिरहेको थिएँ, साथीहरूलाई पनि सोधिरहेको थिएँ, सर म्यामहरूलाई पनि सोधिरहेको थिएँ। अनि त्यसपछि घरमा बेलुका बेलुकैखेरि आएको थियो रिजल्ट चाहिँ, अनि घरमै आएर थाहा पाएको थिएँ। अनि त्यसपछि त खुसी लाग्यो रिजल्ट आएर पनि।
कसरी हेर्नुभयो रिजल्ट चाहिँ?
रिजल्ट चाहिँ मैले गुगलबाट चाहिँ कान्तिपुरबाट हेरेँ, कान्तिपुरको वेबसाइटबाट हेरेँ। अनि फेरि उता सरले पनि उतै त्यही कान्तिपुरकोबाट नै हेरेर पठाउनु भएको रहेछ। अनि
पहिला तपाईँले हेर्नुभयो कि सरले पहिला फोन गर्नुभयो?
हामी दुवैजनाले एकैचोटि सरले मलाई हेरेर पठाउनु र मैले हेर्नु एकैचोटि भएको थियो क्या।
सँगसँगै कस्तो भयो महसुस? पहिलोचोटि ठ्याक्क देख्नुभयो नि, ठ्याक्क पब्लिस भयो 4 जिपिए, ठ्याक्कै मनले त्यतिखेर तपाईँले अनुभूति गर्नुभएको, महसुस गर्नुभएको कुरा खेलेको अथवा खुसी छाएको कस्तो थियो क्षण, ठ्याक्कै भनिदिनुहोस् त।
हजुर। म चाहिँ खुसीले कस्तो हुन्छ नि, इमोसनल टाइपको भयो, आँखाबाट आँसु पनि झऱ्यो होइन। अब त्यो अलिक खुसीले त म भित्रबाट बाहिरै निस्केँ होइन उफ्रेर। अनि अब मैले त्यत्रो वर्षदेखि मिहिनेत गरेको थिएँ, राम्रो भयो होला भन्ने सोचेँ चाहिँ। अनि त्यति त आउँछ भन्ने लागेको थियो मलाई।
4 जिपिए आउँछ भन्ने थियो, त्यही थियो।
हजुर, मैले चाहिँ क्लास 9को रिजल्टबाट नै 4 जिपिए ल्याउँछु भनेर हिँडिरहेको थिएँ। 4 जिपिए नआए पनि 3.90 चाहिँ कट्छ नि भन्ने सोचिरहेको थिएँ। अनि 4 जिपिए आउँदा झन् कति खुसी लाग्यो।
खासमा धेरैजनाले धेरै खर्च गरेर पढिराख्नुहुन्छ, निजी विद्यालयबाट पढ्नेहरू लाखौँ खर्च गर्नुहुन्छ होइन, रिजल्ट त्यो अनुसार आएको छैन अहिले।
हजुर।
कमैले ल्याउने 4 जिपिए ल्याउनेमा तपाईँ पढ्नुहुन्छ, सरकारी विद्यालयमा झन् कम आउनेमा तपाईँ पढ्नु भएको छ। के गर्नुहुन्छ तपाईँ खासमा? काम चाहिँ काम गर्नुपर्छ पर्दैन, पढाइ मात्रै हो कि अरू काम पनि गर्नुपर्छ कि के छ खासमा?
अब बाबामम्मीले सघाउने कुरा त छुट्टै पाटो हो। अनि
अरू कामहरू जस्तो हामीले समाचारमा सुनेको इँटा भट्टातिर काम गर्नुभयो अरे, खेतबारीतिर, के हो त्यो चाहिँ खासमा?
अब मैले चाहिँ खेतबारीतिर काम गरेँ भन्नु मतलब अब यस्तै असारतिर चाहिँ म ठ्याक्क हाम्रो ट्युसन चाहिँ अब साउनदेखि सुरु भएको थियो, बिहान बेलुका फ्री नै हुन्थ्यो, अनि त्यतिखेर चाहिँ जान्थेँ। कहिलेकाहीँ बिदाको बेलाको चाहिँ हिउँदमा चाहिँ इँटा बनाउँथेँ, त्यति हो।
इँटा पनि बनाउनुहुन्थ्यो?
हजुर।
कुन बेला पढ्नुहुन्थ्यो त्यो बेला चाहिँ? जस्तो दिउँसो इँटा बनाउनुहुन्थ्यो, बुबा आमासँग खेतबारीमा पनि जोत्ने पोल्ने हुन्छ नि, इँटा पोल्ने, खेतबारी जोत्ने, समय कसरी छुट्याउनुहुन्थ्यो? टाइम म्यानेजमेन्ट भन्छ नि, कसरी पढ्नुहुन्थ्यो त्यो बेला चाहिँ?
मलाई चाहिँ क्लासमा कन्सन्ट्रेट भएर पढ्न मन लाग्थ्यो। क्लासमा कन्सन्ट्रेट भएपछि त्यो कुरालाई फेरि दोहोऱ्याइ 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 धेरैचोटि पढ्दाखेरि चाहिँ मैले स्कुलमा पनि आफ्नो ब्रेक टाइमहरू चाहिँ त्यसलाई नै म्यानेज गरेर चाहिँ पढ्थेँ। अनि घरमा आएर पनि राति 11-12 बजीसम्म बसेर बिहान 3-4 बजी उठेर पढ्थेँ। त्यसले गर्दा नि टाइम।